मान्छे कर्म गर्छन् सुखका लागि, दुःख किन पाउँछन् भन्नुभयो। कारण धेरै छन्, त्यसमा एउटा कारण छ। कारण धेरै छन्। हाम्रो स्वभाव, मान्छेको स्वभाव कस्तो हुन्छ भने अलिकति राम्रो व्यवस्थापन गरियो, आफूले राम्रो व्यवस्थापन भयो, व्यवहार राम्रो भयो भने हामी के भन्छौँ? मैले बेलामा बुद्धि पुर्याएर थिएँ पो यतिको भयो त, बुद्धि नपुर्याएको भए कहाँ हुन्थ्यो, मैले बुद्धि पुर्याएर थिएँ यतिको भयो भन्छौँ, गर्व लाग्छ। अनि दुःख पाइयो भने चाहिँ के भन्छौँ? मैले गर्दा दुःख पाएँ भन्दैनौँ न। दुःख धेरै पाइयो भने चाहिँ अनि के भन्छु? हे दैव मलाई किन दुःख दिएको नि, यो दैव त छैन कि क्या, भगवान् सगवान छैनन् क्या र। दुःख पायो भने दैवलाई अबजस दिन्छु, सुख पायो भने जस जति आफूलाई थुपार्छौँ। जसरी दुःख पाउँदा दैव भनेर पुकार्छौँ, सुख पाउँदा पनि हे दैव भनेर पुकारेदेखि दुःख आउँदै आउँदैन थियो। दुःख किन आयो? सुखमा दैवलाई पुकार्न छोडेर, सुखमा भगवान्लाई बिर्सेर दुःख झेल्नुपर्ने हुन्छ। त्यस कारणले भगवान्लाई जब जब पुकार गरिन्छ दुःख भोग्नु पर्दैन। भगवान्को पुकार नै सर्वोपरि साधन हो। कारण धेरै छन्, मुख्य कारण यो हो। अब संसारको सृष्टि विचित्र छ, बडा विचित्र छ, सजिलो सृष्टि छैन। पहिले संसार केही पनि थिएन, जलामय थियो, जलै जल थियो। भगवान्ले विचार गर्नुभयो म एक छु धेरै हुँ भन्ने विचार गर्नुभयो। भगवान्को पनि रूप थिएन, निराकार हुनुहुन्थ्यो, आकार थिएन, सब शून्य थियो, जलामय जलै जल थियो। भगवान्ले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार, 23 तत्त्वको एउटा पिण्ड तयार गर्नुभयो, जलमा फालिदिनु भयो। त्यहाँ मनसहित चित्त प्रवेश गर्नुभयो, आफै प्रवेश गर्नुभयो। विराट पुरुष प्रकट हुनुभयो, जलमा शयन गर्नुभयो। जलमा शयन गर्नुभयो, एउटा स्वरूप बन्यो। सबभन्दा पहिलो नाम भगवानको जललाई संस्कृतमा नार भनिन्छ। नार, जलम, अम्बु, बारी, जलका धेरै नाम छन् संस्कृतमा। 100वटा नाममध्ये जलको एउटा नाम हो नार। नार भनेको जल। संस्कृतमा घरलाई अयनम भनेको घर, अयनम वेश्मम गृहम घरका नाम संस्कृतमा धेरैवटा हुन्छन्, त्यसमध्ये अयनम भनेको पनि घर हो। नार एव अयनम भनेको जललाई नै जसले घर बनाएर सुत्नुभयो त्यसको नाम के पर्यो? नार एव अयनम प्लस नारायणम। पहिलो नाम उहाँको नारायण पर्यो, नारायण नाम पर्यो उहाँको। जलमा शयन गर्नुभएको थियो, उहाँको नाभिबाट कमल उत्पन्न भयो। कमल बढ्दै बढ्दै 100 वर्ष बढ्दै बढ्दै गयो, अनि माथि गएर पत्ता फुल्दै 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 गए। पत्ता बाहिर निस्किँदै गएपछि बिचमा एउटा कडिकाको भाग निस्कियो, त्यो एउटा पुरुषका रूपमा प्रकट हुनुभयो। ल हेर्नु है, पूर्व हेर्नुभएको पूर्वै मुख भयो, दक्षिण हेर्नुभयो दक्षिणै मुख, पश्चिम हेर्नुहुन्छ पश्चिम, उत्तर हेर्नुहुन्छ उत्तरै मुख भयो। चार चारवटा मुख भए कमलका फुलमा माथि टिङ्रिङ। अब म को हुँ, कहाँबाट आएको, किन आएको, केही पनि थाहा छैन, केही थाहा छैन आफ्नो। त्यसै बेलामा किङ्करीय मूढ हुनुभयो। आकाश मार्गबाट शब्द आए, टुप्लुक टुप्लुक क ख ग घ ङ च छ ज झ ञ ट ठ ड, टुप्लुक टुप्लुक कदेखि ज्ञसम्मका शब्द आए। अनि त्यसमा सबभन्दा पहिलो शब्द आयो क। पहिलो क आयो भनेपछि त्यो सृष्टि भएको सबभन्दा पहिलो क, संस्कृतमा क भनेर चिनिन्छ, हामीले बुझ्ने भाषामा ब्रह्मा भनिन्छ उहाँलाई। ब्रह्मालाई संस्कृतमा क भनिन्छ। पहिलो सृष्टि ब्रह्माको भयो, त्यस कारणले क को सृष्टि पहिले भयो। पढ्दा त्यस कारणले पहिले क पढिन्छ अनि ख पढिन्छ। पहिले ख होइन, क नै हो पहिले। ब्रह्माकै सृष्टि हो सबभन्दा पहिलो सृष्टि, प्रथम सृष्टि ब्रह्माको सृष्टि भयो। र ब्रह्माजीलाई वर्णमालाका 16मा र 21 अक्षर बार बार ठक्कर दिए। 16मा र 21 अक्षर, 16 नम्बरमा के आउँछ, 21मा के आउँछ पढ्दै जानु। क ख ग घ ङ च छ ज यहाँ पढ्दै पढ्दै जाँदा 16 नम्बरमा त भन्ने शब्द आयो, 21 नम्बरमा प भन्ने शब्द आयो। त्यो शब्द बार बार आयो, त प त प त प त प त प त प। यो शब्दले ब्रह्माजीले मैले तप गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनुभयो, अरू केही छैन है। त्यही तप तप तपका आधारमा ब्रह्माजी तप गर्न थाल्नुभयो। तपस्या गर्दा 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 ब्रह्माजीले तपस्या गरेको भगवान प्रसन्न हुनुभयो, दर्शन दिन आउनुभयो। ब्रह्माले प्रार्थना गर्नुभयो, प्रभु ज्ञातोऽस्मि शुचिरा ननु देह भाजम न ज्ञायते भगवतो गतिरित्यबाध्यम। हे प्रभु, मैले हजुरलाई जान्दा जान्दै जान्न सकिनँ, चिन्दा चिन्दै चिन्न सकिनँ, म हजुरका शरणमा छु प्रभु। जान्न चिन्न सकिनँ प्रभु, म के गरौँ? भगवानले भन्नुभयो, हे ब्रह्मा, अब हजुरले सृष्टि गर्नु, सृष्टि गर्नु, तर मेरो चरणको स्मरण गर्नु। भगवानलाई बिर्सिनु भयो भनेदेखि काम बिग्रिन्छ। भगवानको जुन काम गरिन्छ भगवानलाई सम्झिने, कर्म गर्ने बेलामा म यस्तो कर्म गर्दैछु भगवानलाई सम्झिने, भगवानलाई सम्झेर काम गर्यो भने कुनै काममा धोका पाउनु पर्दैन।
बोली बोली दुख को पहचान जाता है।
मेरे दुख के, मेरे दुख के, मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। जब कोई नहीं आता मेरा श्याम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है। मेरे दुख के दिनों में वो बड़ा काम आता है।
शुकदेव राजा परीक्षितलाई भन्नुहुन्छ, राजन एक समयको कुरा हो, कश्यप ऋषिकी जम्मा 13वटी पत्नी थिए। ऋषि कश्यपकी 13वटी पत्नी अदिति, दिति, दनो, काष्ठा, घोरा, सुरसा, निमि, ताम्रपर्णा, कद्रु, विनता इत्यादि। 13वटी मध्ये एउटी दिति नाम गरेकी पत्नी साँझका बेलामा जप गर्नु हुँदै थियो, बसेर ध्यान गर्नु हुँदै थियो कश्यप ऋषि। दिति आइछन्। आएर दितिले भनिन्, स्वामी पतिदेव, म काम विषय वासनाले आतुर भएर आएकी छु, मेरो काम विषय वासना पूर्ण गरिदिनु भनिन्। कश्यपले भन्नुभयो, तिमी के भन्दैछौ यो साँझका बेलामा? साँझका बेलामा त भगवानको भक्ति गर्नुपर्छ, दियो बाल्ने, बत्ती बाल्ने, जप गर्ने, ध्यान गर्ने। साँझमा नीतिले के भन्छ भने चारवटा काम कहिल्यै नगर्नु भन्छ है। साँझमा चारवटा काम गर्नै नहुने काम सबैले नीतिले भन्छ। चत्वारी यानि कार्याणि सन्ध्यायाम परिवार जयत, के के नगर्ने साँझमा चारवटा काम। साँझका बेलामा भोजन कहिल्यै नगर्नु होला। साँझमा गरेको भोजनले शरीरमा रोग बढाउँछ, शरीरमा सन्तुष्टि होइन। शरीरलाई रोग ज्यादै बढाउँछ साँझको भोजनले। कि साँझ नपरिकन भोजन गर्नु, कि साँझ टरेपछि भोजन गर्नु, ठिक्क साँझमा भोजन नगर्नु। कि राति गर्नु, कि साँझ नपरिकन गर्नु, पहिले नै गर्नु, ठिक्क साँझमा भोजन नगर्नु, त्यसले रोगलाई बढाउँछ। चत्वारी हानि कार्याणि। साँझका बेलामा पढ्ने विद्यार्थीले पनि साँझमा एकछिन नपढ्नु, साँझ बार्नु। विद्यार्थी पढिरहेको छ तर साँझमा बार्नु थोरै, 2 मिनट 5 मिनट साँझ बार्नु, सन्ध्या बार्नु होइन। विद्यार्थीले साँझ परे पनि परोस् पढिराख्छु भने भन्छ र पढिराख्छ, साँझ बार्दैन, नियम पालन गर्दैन भने उसले पहिले पढेको विद्या बिर्सिन सक्छ, विस्मृत ज्यादा हुन थाल्छ साँझ बार्दैन भने। साँझ बार्नु। साँझका बेलामा विषय भोग वासनामा तल्लीन कहिल्यै पनि नरहनु। साँझको बेला शुभ समय हो, भगवानको आराधना गर्ने समय। साँझका बेलामा विषय भोग वासनामा जो व्यक्ति तल्लीन रहन्छ त्यसका सन्तान पापी र उद्दण्डी घमण्डीको जन्म हुन्छ, राम्रा सन्तान जन्मिँदैनन्। त्यसकारणले साँझका बेला विषयभोग वासनामा तल्लीन रहन, साँझका बेलामा नसुत्नु। जस्तै व्यक्ति छ भने उठ्नै सक्दैन, बिरामी छ भने अलग कुरा हो, होइन भने साँझका बेलामा नसुत्नु, साँझ बार्नु, एकछिन उठ्नु। साँझका बेलामा सुत्नेवाला व्यक्ति आलसी र रोगी हुन्छ। यी चारवटा काम साँझमा नगर्नु नीतिले भन्छ। चत्वारी हानिकारयाणी सन्ध्यायाम परिवर्जयेत, साँझमा चारवटा काम नगर्नु नीतिले भनौ। त्यसकैले दिति भगवान शङ्कर आफ्ना दूतहरूलाई लिएर सबैका घर घरमा च्याउँदै हिँड्नुहुन्छ अरे। साँझमा को व्यक्ति के गर्दैछ भनेर साँझमा हेर्दै हिँड्नुहुन्छ। भगवान शङ्करले साँझमा जप तप र आराधना दियो बालेर बसेको छ भने आशीर्वाद दिँदै हिँड्नुहुन्छ सबैलाई। त्यस कारणले साँझ हो नबिगार। दितिले भनिन्, उपदेश अरूलाई दिनु, मलाई उपदेश चाहिएको छैन, मलाई उपदेश छैन, मलाई त काम वासना पुरा गरिदिनु। जबरजस्ती गरिन्। कश्यप ऋषिले दितिको काम वासना पूर्ण गरिदिनु भयो र भन्नुभयो, दिति तिमीले साँझ बिगारेकी छौ, साँझमा तिम्रो गर्भ रहेको छ। साँझमा गर्भ रहेको सन्तान राम्रा कहिल्यै जन्मिँदैनन्, तिम्रा छोरा जम्लिया जन्मिन्छन् तर उद्दण्डी घमण्डी र पापी जन्मिन्छन्, सबैलाई तहस नहस बनाइदिनेछ। त्यस्ता घमण्डी पापी उद्दण्डी जन्मिन्छन्। हात जोडिन्, पुकार गरिन्, मेरा छोरा सौम्य हुन्, सुन्दर हुन्, यस्ता नराम्रा नहुन् पतिदेव। कश्यपले भन्नु, त्यो आफूले गरेको कर्तव्य, आफूले कर्म आफूले भोग्नुपर्छ। तिम्रा छोरा सौम्य सुन्दर हुँदैनन्, घमण्डी नै हुन्छन्। तिमीले हात जोडेर अनुनय विनय गर्यौ, ठिकै छ, तिम्रो नाति ती भगवानको परम भक्त जन्मेला, धर्मात्मा जन्मिन्छ। प्रहलादलाई सङ्केत गर्नुभयो, छोरो हिरण्यकश्यप र हिरण्याक्ष पापी जन्मिन्छन्, तर पापी भए पनि नाति प्रहलाद भक्त जन्मेला, आशीर्वाद पनि दिनुभयो। छोरो धर्मात्मा नजन्मेला, नाति जन्मेला। हात जोडेका कारणले गर्दा, आफ्नो गल्ती महसुस उनले गरेका कारणले गर्दाखेरि। यतातिर समय अन्तर हुँदै गयो। माथि के थियो भने सनकादि ऋषिहरू एकपल्ट घुम्दै घुम्दै जानुभयो, वैकुण्ठमा जानुभयो। भगवान विष्णु लक्ष्मीको दर्शन गर्न भएर 6वटा पर्कोटा पार गर्नुभयो। सातौँमा पर्कोटामा जय र विजय बस्थे भगवानका पार्षद। केटाकेटी आएको देखे, सनकादि त साना 5 वर्ष जस्ता देखिनुहुन्थ्यो, भित्र बस्न दिएनन्, रोके। सनकादिले भन्नुभयो, हामीले रोक्नेवाला को हो? ए हट यहाँबाट।
सनकादिले भन्नुभयो, भगवानको धाम वैकुण्ठमा बसेर भेदभाव गर्नेवाला, त र म भन्नेवाला, बाहिर र भित्र भन्नेवाला, वैकुण्ठ केलाई भनिन्छ? न कुण्ठा रहिता यस्य साइती वैकुण्ठ। जुन ठाउँमा कुण्ठा छैन, तेरो मेरो भन्ने भेदभाव छैन, त्यो ठाउँको नाम वैकुण्ठ हो। वैकुण्ठमा बसेर भेदभाव गर्नेवाला तिमीहरू 3 जन्मसम्म असुर कुलमा जानु पर्योस्, जाऊ। श्राप दिनुभयो। सनकादि ऋषिले जब भगवानका पार्षदलाई श्राप दिनुभयो, भगवानले थाहा पाउनुभयो। भगवानले आएर सनकादि ऋषिलाई भन्नुभयो, ऋषिवर हजुरहरू विद्वान हुनुहुन्छ, गुरु हुनुहुन्छ, हजुरलाई चिनेनन् मेरा सेवकले, यो मेरो गल्ती सम्झिनु, क्षमा दिनु। सनकादिले भन्नुभयो, हजुरको गल्ती कसरी? त नोकरले गल्ती गरे। भगवानले भन्नुभयो, ढोकामा राखेको चौकीदारले कहिल्यै गल्ती गर्यो भने त्यो गल्ती चौकीदारको कहिल्यै नसम्झिनु होला, त्यो मालिकको गल्ती हो। चौकीदारलाई त मालिकले तलब दिएर राखेको हुन्छ, कसलाई भित्र पस्न दिनु, कसलाई पस्न नदिनु, कसलाई के गर्नु उसले सिकाएको हुन्छ। मालिकले जे सिकाएको हुन्छ चौकीदारले त्यही गर्छ। त्यस कारणले चौकीदारले, ढोकामा राखेको चौकीदारले गल्ती गर्यो भने त्यो गल्ती सरासर मालिकको गल्ती हो, चौकीदारको होइन, मेरो गल्ती हो। केटाकेटीलाई भित्र बस्न नदिनु भनेको थियो, हजुरहरूलाई चिन्न सकेन, यिनीहरूले भित्र बस्न दिएनन्, क्षमा गर्नुहोस्। र हे जय र विजय, तिमीहरू मेरो भक्ति गरेर ढोकामा बस्नेवाला 3 जन्मसम्म असुरकुलमा जाने भयो, तिमीहरूलाई उद्धार गर्न म 4वटा अवतार लिएर आउँछु, चिन्ता नगर। सान्त्वना दिनुभयो। तिनै जय र विजय पृथ्वी तलमा गएका थिए, दितिका गर्भमा प्रवेश गरे। दितिका गर्भमा प्रवेश गरेका जय र विजय समय अन्तरमा दितिका गर्भबाट जन्म भयो जम्लिया बच्चाको। एउटाको नाम राख्यो हिरण्यकश्यपु, एउटाको राख्यो हिरण्याक्ष। दुईटा पापीको जन्म भयो, हिरण्याक्ष र हिरण्यकश्यपु। जन्मको समयमा धर्मात्मा जन्मिन्छ भने धर्मात्मा जन्मेको समयमा सबैलाई खुसी हुन्छ अरे, आनन्द हुन्छ अरे, सबै आनन्दित बन्छन्। पापीको जन्म भयो भने सबैलाई दुःख र कष्ट हुन्छ अरे। पापीको जन्ममा दुःख र कष्ट, सबैलाई त्यो ब्राह्मणहरूलाई दुःख हुन थाल्यो, कष्ट हुन थाल्यो, सबैलाई सताउन थाले। उसको जन्म, उनीहरूको जन्मको समयमा थाहा भयो, सङ्केत पहिले नै देखिसक्यो, यसले तहस नहस गर्ने भए भएर। अब त हिरण्याक्ष हिरण्यकश्यप यसरी बढ्दै गए, यसरी बढ्दै गए, उद्दण्डी घमण्डी पापी भए। अनि हिरण्याक्षले हिरण्यकश्यपलाई भन्यो, ए हिरण्यकश्यप, हामी कश्यप ऋषिका दुईजना सन्तान दाजुभाइ, सबै सम्पत्ति हाम्रा पिताजीको हो, हाम्रो पिताजीको यो सम्पत्ति हो। त्यस कारणले अरूले सीता सदा पिताजीलाई ठगेर सम्पत्ति कब्जामा लियो, अब हामी आफ्नो कब्जामा लिनुपर्छ। हुन्छ, एकजना स्वर्गतिर जाने, एकजना पातालतिर जाने, ठिक छ। स्वर्गतिर जाने को, पातालतिर जाने को? हिरण्यकश्यप भने स्वर्गतिर म जान्छु, हिरण्याक्ष त पातालतिर जा। हिरण्यकश्यप गए स्वर्गतिर, हिरण्याक्ष गयो पातालतिर। पातालतिर गयो हिरण्याक्ष, हातमा गधा लिएको छ, तहस नहस बनाएको छ। हिरण्याक्ष गएर जलमा पृथ्वीमा कुट्न थाल्यो, सबैलाई तहस नहस बनाउन थाल्यो हिरण्याक्षले। हिरण्याक्षले परबाट देख्यो वराह भगवानलाई, हिरण्याक्ष हँ यो को रहेछ, को होस् त, कहाँबाट आइस, मेरो बाबुबाजेको धरोहर पृथ्वी कहाँ लाँदैछस्? भगवान आफ्नो सुर छोड्नु भएको छैन, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ, कुट्दै जा, कतिपल्ट कुट्दो रहेछस्, भरे तँलाई पैँचो तिर्छु, ब्याज पनि लगाएर तिर्छु, तँलाई जान्दो गर्छु, ब्याज लगाएर तिर्छु। कुट्दै छ भगवान वराहले अलिअलि गर्दै पृथ्वीलाई ल्याउँदै ल्याउँदै जलमाथि ल्याउनु भयो, थपक्क पृथ्वीलाई ल्याएर थपक्कै राख्नुभयो। म जङ्गली सुँगुर हुँ, त जस्तो गाउँको भुसिया कुकुरलाई खानेवाला सुँगुर हुँ, त गाउँको भुसिया कुकुर होस् मेरो अगाडि, म सुँगुर हुँ, त गाउँको भुसिया कुकुर आज तँलाई म खाने भए। हे दुष्ट, तँलाई नखाइकन छाड्दिनँ, आइज युद्ध गर्न। घमासान युद्ध प्रारम्भ भयो। वराह भगवान हिरण्याक्षको युद्ध हुँदैछ। वराह भगवान हिरण्याक्षसँग युद्ध यति युद्ध हुन थाल्यो, यताबाट सबै आकाशमा देवी देवता हेरेका छन्, प्रभु यसलाई छिटो मार्नु, छिटो मार्नु। लड्दै उठ्दै गरेको हिरण्याक्षलाई यही गधाले हान्नु पर्यो भएर त्यही गधाले हान्नुभयो, हिरण्याक्षलाई वध गर्नुभयो। हिरण्याक्षको आत्मा उडेर गयो। जब भगवानले हिरण्याक्षलाई वध गरिदिनु भयो, आकाशबाट पुष्पवृष्टि भयो। बोले वराह भगवानको।
पृथ्वीको पहिलो तीर्थ बराह धाम, पृथ्वीको पहिलो तीर्थ बराह धाम, जाउँ जाउँ दर्शन गर्न भन्दैछ मन, जाउँ जाउँ दर्शन गर्न भन्दैछ मन। कोशीको कोशीको जल लिई आऊँ, बराह प्रभुलाई चढाऊँ।
जय हो,
हे कोशीको जल लिई आऊँ, बराह प्रभुलाई चढाऊँ। श्री राधे, सबैले ताली बजाउँदै।
जय हो।
पितृहरू मुक्त भएर जान्छन् ती पितृहरू मुक्त भएर। कोशीको जलले बराह प्रभुलाई चढाऊ, कोशीको जलले बराह प्रभुलाई चढाऊ।
कर्दम ऋषिले आँखा खोलेर यसो हेर्नुभएको त छनुर छनुर गरेर सेवा गरिरहेकी नारी देख्नुहुन्छ। सोध्नुभयो, तिमी को हो, किन मेरो सेवा गर्छौ? देवहूतिले भन्नुभयो, स्वामी हजुरले बिर्सिनुभयो बिहे गरेको, म हजुरकी पत्नी होइन। झसङ्ग हुनुभयो कर्दम ऋषि, ओहो मैले त ठुलो गल्ती गरेछु, बिहे गरेपछि त यिनलाई सुख दिनुपर्थ्यो, मैले तपस्यै गर्न बसेछु, यत्रो समयसम्म मैले तपस्या गर्दा पनि, वर्षौँ तपस्या गर्दा पनि मेरो सेवा र शुश्रूषा यिनले छोडिनन्। त्यस कारणले हे देवहूति, के चाहियो तिमीलाई, वरदान माग, तिमी जे माग्छौ म त्यही दिन्छु तिमीलाई, यत्रो सेवा गर्यौ। तुष्टुहमद्य तव मान विमान दाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृदस्वदेहो नावेक्षितुं समिचितुं क्षपितुं मदर्था। तिमीले गरेको सेवा र शुश्रूषादेखि म सन्तुष्ट छु, जे चाहियो वरदान माग, त्यो वरदान म तिमीलाई दिन्छु। तुष्टुहमद्य तव मान विमानदाय शुश्रूषया परमया परया च भक्त्या, तिम्रो भक्ति र शुश्रूषादेखि म प्रसन्न छु, माग। देवहूतिले भन्नुभयो, स्वामी म एकलौतो वरदान केही पनि चाहन्न, तर विवाह गरेपछि त एउटा घर हुन्थ्यो गृहस्थीको, सन्तान हुन्थे, हाम्रो त सन्तान पनि छैन, घर पनि छैन, एकलौतो मलाई केही पनि चाहिएको भने होइन। कर्दम ऋषिले विचार गर्नुभयो, कुरा ठिक गरिन्, गृहस्थीको घर हुन्छ, सन्तान हुन्छ, सुखको चाहना हुन्छ। तपस्याका प्रभावले गर्दा एउटा विमान तयार गर्नुभयो, जुन विमानको नाम थियो कामयाग विमान। त्यो विमान यस्तो थियो, कामयाग विमानमा भित्र प्रवेश गर्दाखेरि त महल छ, भित्र तलाउ छ, नदी छ, बगैँचा छ, उपभोगका सामग्री छन्, नोकर चाकर छन्, गाडी घोडा छन्, सब कुरा छ, केही कुराको कमी कमजोरी छैन। कामयाग विमान भनेको जे कामना छ त्यो पुरा गर्ने विमान। तपस्याको प्रभावले तयार गर्नुभयो, सब तयार गर्नुभयो। यतातिर देवहूतिका साथमा रहँदै बस्दै गर्नुभयो, समय हुँदै गयो। गृहस्थ आश्रममा सुख र सहेलका साथमा बस्यो भने नि समय गएको थाहा नै हुँदो रहेछ। कहिले समय जाँदै गयो, भर्खर बिहे गरे जस्तो लाग्थ्यो, भर्खर गृहस्थी भएर बसे जस्तो लाग्थ्यो, नौ नौवटी छोरी जन्मेर हुर्किसकेछन्, ठुला भइसकेछन्। झसङ्ग अनुभव कर्दम ऋषि, राम राम राम, कहाँ त म एक्लो ऋषि थिएँ, बिहे गरेँ, नौ नौजना सन्तान, ती पनि छोरी हुर्किसके, अझै पनि संसारको सुखबाट तृप्त भएको छैन, अझै पनि संसारको सुखबाट छोडेर भगवान भक्ति गर्न मन लागेको छैन। संसारबाट कहिल्यै पनि तृप्त हुँदो रहन्छ, काम वासना कहिल्यै सकिँदो रहन्छ, सांसारिक मोह कहिल्यै सकिँदो रहेनछ, कालले लिएर जाने बेलासम्म पनि। त्यस कारणले संसारमा बसेर मात्रै मुक्ति हुँदैन। व्यवहार त गरियो ठिक छ केही समयका लागि, अब त एकान्तमा भगवानको भजन गर्नुपर्छ, भगवत प्राप्ति गर्नुपर्छ, यो कर्तव्य हो मेरो भएर देवहूतिलाई भन्नुभयो, देवहूति अब म भजन गर्न जान्छु है, एकान्तमा बस्छु है, गर ध्यान गर्छु है, बस है छोरीका साथमा घरमा। देवहूतिले भन्नुभयो, प्रभु हजुरलाई भजनै गर्न मन थियो, जपै गर्न मन थियो भने पहिले नै बिहे नगर्नु भएको भए हुन्थ्यो नि। अब बिहे गर्नुभयो अनि छोराछोरी जन्मिए, अनि बिहे गरेर छोराछोरी जन्मेपछि धेरै छोराछोरी जन्मिए, पाल्न ताल्न हैरान भयो, मलाई झन्झट भयो, अब जोगी हुन्छु भनेर चाहिँ धर कसैले पाउँदैन कि बिहे नगर्नु पहिले नि। बिहे गरेपछि व्यवहार गर्न सकिनँ भएर अलपत्र पारेर जोगी हुन पाइँदैन, घर छोड्न पाइँदैन। कर्तव्य हुन्छ गृहस्थ आश्रममा प्रवेश गरेपछि छोराछोरीलाई आफ्ना खुट्टामा उभिन सक्ने बनाउनुपर्छ, यो मातापिताको कर्तव्य हो। नौ नौवटी छोरी छन्, म एउटी अबला नारी छु, यी छोरीको बिहे मैले कसरी गराउनु, नौ नौवटी छोरीको बिहे एक्लै, अनि छोरी बिहे गरेर सबै आफ्ना घरमा जान्छन्, मलाई घरमा साथी खोइ, म कसरी बस्नु घरमा एक्लै। कर्दम ऋषि झसङ्ग आउनुभयो, ओहो भगवान्ले मलाई भन्नुभएको थियो बिहे गर, तिम्रा घरमा म पुत्र भएर आउँछु, तपस्यादेखि खुसी छु भनेर भन्नुभएको थियो भगवान्ले। छोरी जन्मिए, छोरो त जन्मिनै बाँकी रहेछ नि, कस्तो बिर्सेको मैले, झनै छोडेर हिँडेको घर। बस्नुभयो कर्दम ऋषि। समय अन्तरमा देवहूति गर्भवती हुनुभयो। देवहूतिका गर्भबाट सुन्दर बालकको जन्म भयो। साक्षात् परब्रह्म परमात्मा भगवान हुनुहुन्थ्यो, उहाँको नाम राख्यो कपिल भगवान। बोले कपिल भगवानको। कर्दम र देवहूतिका घरमा कपिल भगवानको अवतार भयो। जब कपिल भगवान आउनुभयो, आकाशबाट देवताहरूले पुष्पवृष्टि गरे, जय जयकार मनाए, स्वागत गरे, भगवानको आगमन भयो। दर्शन गर्नका लागि आकाश मार्गबाट ब्रह्मादिक देवताहरू आउनुभयो दर्शन गर्नका लागि।
ब्रह्माजी कपिल भगवानको दर्शन गर्न जाउँ भएर आउनुभयो। अनि नौ भाइ छोरा सँगै लिएर आउनुभएछ। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नौ भाइ छोरालाई साथमा लिएर आउनुभयो। बाबु होलो भगवानको दर्शन गर्न जाउँ भएर आएर कपिल भगवानको दर्शन गर्नुभयो। दर्शन गरेर फर्किने क्रममा ठिक्क फर्किन आँट्नु भएको थियो, कर्दम ऋषिले बोलाउनु भयो, एकछिन एकछिन पर्खिनु न ब्रह्माजी, एकछिन पर्खिनु पर्खिनु। किन हो? एउटा कुरा हजुरसँग गर्नु पर्यो। के कुरा हो? हजुरका पनि नौ भाइ बढेका छोरा, मेरी पनि नौवटी छोरी छन्, ठ्याक्कै कुरा मिल्ने भयो। एकै लगनमा हजुरको पनि काम सकिन्छ, मेरो पनि सकिन्छ, छोराछोरीको बिहे गरिदिउँ, हजुर म सम्बन्ध गाँसौँ, काम सकियो हाम्रो, बढेका छोरा बढेकी छोरी सम्बन्ध गाँसौँ भन्नुभयो। नभन्दै कर्दम र ब्रह्माजीले सम्बन्ध गाँस्नुभयो छोरा र छोरीको बिहे गर्नका लागि। वशिष्ठ ऋषिलाई अरुन्धती नाम गरेकी छोरी, अत्रि ऋषिलाई अनुसुईयाका नाम गरेकी छोरी, भृगु ऋषिलाई ख्याति नाम गरेकी छोरी, यसरी छोरीको बिहे गर्दै जानुभयो। ब्रह्मा र कर्दमजीले सम्बन्ध गाँस्नुभयो। छोरा छोरीको बिहे गरे, चिने जानेको थिएन, छोराको बिहे गर्नु पर्यो, छोरीको बिहे गर्नु पर्यो, अनि खोज्नका लागि बुझ्नका लागि जानु पर्यो, अनि छोराछोरीको बिहे गर्नका लागि सम्बन्ध गाँस्न गइयो। त्यस कारणले सम्बन्ध गाँस्नका लागि गएका कारणले गर्दा माता र पिता के हुनुभयो? नाता जोड्न जानुभयो, सम्बन्धी हुनुभयो। सम्बन्धी सम्बन्धी भन्दा भन्दै सम्धि सम्धि भन्न थाल्यौँ हामी। सम्बन्धी सम्बन्धी सम्बन्ध गाँसियो। चिने जानेको थिएन, बिहे गर्न, छोराछोरीको बिहे गर्न सम्बन्ध गाँस्न जानु पर्यो। सम्बन्ध गाँसियो, सम्बन्धी सम्बन्धी सम्धि सम्धि विवाह भयो। ब्रह्मा र कर्दम सम्धि सम्धि भन्नुभयो छोराछोरीको विवाह गराएपछि। यतातिर अब कर्दम ऋषिले भन्नुभयो देवहूतिलाई, देवहूति छोरीको बिहे पनि गरिहालेँ, घरमा तिमीलाई साथी छोरो पनि भइहाल्यो, अब त जान्छु है भजन गर्न, एकान्त जङ्गलमा जान्छु भन्नुभयो। लु हजुरलाई यस्तो इच्छा छ भने ठिकै छ, अब म के भनौँ नभन्दै कर्दम ऋषि तपस्या गर्न एकान्त जङ्गलमा जानुभयो। होइन, कर्दमलाई थाहा छ घरमा छोरो भगवान नै छोरो भएर आउनुभएको भन्ने कुरा थाहा छ, साक्षात् भगवान हुनुभयो, घरमा छोरो भएर आउनुभएको भन्ने थाहा छ। ती घरको भगवानलाई पूजा गर्नु नि अनि एकान्तमा जङ्गलमा जान्छु तपस्या गर्न, भगवत प्राप्ति, त्यही भगवान प्राप्ति गर्न एकान्तमा जान्छु भन्नुभयो। किन भन्नुभयो होला? के हुन्छ अरे भने सँगै बसेर गर्दाखेरि केही कमी होला, कमजोरी होला, टाढा बसेर गर्दाखेरि जति सबै कुरा पुग्छ, नजिक बसेर गर्दाखेरि नपुग्ला। टाढै बसेर गर्छु, एकान्तमा बसेर गर्छु। अलिकति धेरै छोराछोरी छन् भने के हुन्छ अरे, बुढा भएका बुवा आमा सँग जुन छोरा बुहारी बसेका छन्, धेरै छन्, बुवा आमासँग जुन छोरा बुहारी बसेका छन् नि, त्यसले गरेको जति गरे पनि देखिँदैन अरे, जति गरे पनि देखिँदैन। टाढाबाट आउनेवाला, एक दिन दुई दिन आउनेवाला छोराछोरीले आएर लोलोपोचो गर्न थाल्यो भने नि, राम राम राम, यसले त कति नगर्ने रहेछ, हेर त, यिनीहरूले त केही गर्दैनन्। सँगै बस्नेले गरेको कहिल्यै देखिँदैन, जति गरे पनि देखिँदैन अरे। टाढा बस्नेले गरेको देखिन्छ, गरे जस्तो देखिन्छ। सँगै बस्दा त दोहोरो भजन पनि लाउनु पर्ला, केही होला, बनाबरी होला। त्यस कारणले सँगै बसेकाले गरेको देखिँदैन जति गरे पनि, म टाढै बसेर गर्छु सेवा। कर्दम ऋषि जानुभयो। कर्दम जाने साथ यतातिर देवहूति आमाले छोरालाई काखमा बोक्नु भएको छोरालाई थपक्क काखबाट भुइँमा राख्नुभयो। भुइँमा राखेर अब छोरो होइन, हात जोड्नुभयो, भगवान भन्न थाल्नुभयो। आफ्नो गर्भबाट आफूले जन्म दिएको छोरोलाई अगाडि राखेर हात जोडेर देवहूति भन्नुहुन्छ, प्रभु तम त्वा गताहं शरणं शरण्यं सवृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्मविदं वरिष्ठं। हे धर्मविदेश वरिष्ठ, म एउटी अबला नारी हुँ, अकिञ्चन नारी हुँ, मसँग केही पनि छैन, अबला र अकिञ्चन हुँ। हे प्रभु, हजुर आफ्ना भक्तको हृदयमा भएको पापरूपी वृक्षलाई ढाल्नेवाला हजुरसँग लाग्ने बन्चरो छ। मसँग हृदयमा अज्ञानरूपी वृक्ष छ, ठुलो वृक्ष छ, अज्ञानरूपी वृक्ष, त्यसलाई ढाल्नु पर्यो। केलाई ढाल्ने? ज्ञानरूपी बन्चरो हजुरसँग छ लाग्ने। त्यो ज्ञानरूपी बन्चरोले तम त्वा गताहम शरणम शरण्यम सवृत्य संसार तरो कुठारम, कुठार भनेको बन्चरोले, लाग्ने बन्चरोले अज्ञानरूपी वृक्षलाई ढालिदिनु हुन्थ्यो कि? हृदय स्वच्छ निर्मल बनाइदिनु हुन्थ्यो कि? म केही पनि जान्दिनँ, पढे लेखेकी छुइनँ, अनपढ छु, बुद्धि छैन, विवेक छैन, जान्दिनँ। के मेरो मुक्ति हुन्छ कि हुँदैन? म जस्ता नारी पुरुषहरू नपढेका नलेखेकाको मुक्ति हुन्छ कि हुँदैन? हुन्छ भने कसरी हुन्छ? भगवानले आमालाई सरल भाषामा भन्नुभयो, माताजी, योगो आध्यात्मिकां पुंसं मतो निश्रेयसाय मे। माताजी, आध्यात्मिक योगतिर लाग्नुभयो भने आत्यन्तिक कल्याण हुन्छ। आत्यन्तिक कल्याणका लागि आध्यात्मिक योगतिर लाग्नुहोस्। अब देवहूतिले भन्नुभयो, प्रभु म त यस्ती अबला अनपढ र अन्जान नारी छु, यति लाटी छु, यति केही नजान्ने छु, यो शब्दै बुझिनँ हजुरले भनेको। आत्यन्तिक भनेकै नि शब्द नै बुझिनँ मैले, आत्यन्तिक कल्याण भन्ने शब्दै बुझिनँ, आध्यात्मिक योग भन्ने शब्द बुझिनँ। आत्यन्तिक र आध्यात्मिक भन्ने शब्द नबुझ्नेवाला म जस्ता अरू पनि अनपढ नारी र पुरुष होलान्। के हामी नपढेकाको शब्द नबुझ्नेको चाहिँ मुक्ति हुँदैन? हाम्रो उद्धार हुँदैन? भगवान्ले भन्नुभयो, माताजी भगवान्लाई प्राप्त गर्नका लागि पढ्नु पर्दैन, पढ्नेको मात्रै मुक्ति हुन्छ होइन, पढ्नु पर्दैन, भक्ति चाहिँ गर्नुपर्छ। भक्ति गरे पुग्छ, भक्ति गर्न जान्नु केही पर्दैन। तर भक्ति नगरी मुक्ति हुँदैन। एउटा कुरो फेरि, कसैलाई भक्ति गर्नुभन्दा पनि पहिले कसैलाई हामी भन्छौँ नि, ए धर्म गर, धर्म गर, भक्ति गर, पुण्य गर भन्नुभन्दा पहिले धर्म किन गर्ने बुझाउनु पर्यो। धर्म गर, धर्म गर, धर्म गर भनेको भने गर्यो भने मान्छेलाई रिस पनि उठ्न सक्छ। धर्म गर, धर्म गर, धर्म गर, किन गर्ने धर्म टुङ्गो छैन, खालि गर धर्म, खालि गर भक्ति, किन गर्ने पहिले बुझाउनु पर्यो। हाम्रोमा सानो बच्चा छ, कोही पाहुना आउनुभएको छ, उसलाई उहाँलाई ढोक भन्नुभन्दा पहिले उहाँ फलानु व्यक्ति हो भनेर परिचय गराउँ, श्रद्धा आफै जाग्छ। भगवान्को भक्ति गर भन्नुभन्दा पहिले भक्ति किन गर्ने भन्ने कुरा चाहिँ बुझाउनु पर्यो। पहिले भक्ति किन गर्ने भन्ने कुरा हामीले बुझायौँ भने, बुझाउन सकियो भने भक्ति गर भन्नै पर्दैन, गर्नुपर्छ भन्ने आफै थाहा भइहाल्छ, गर्न थालिहाल्छ। त्यस कारणले हे माताजी, त्यो कुरा कहाँ बुझिन्छ? भक्ति किन गर्ने भन्ने कुरा कसले बुझाउँछ? कहाँ बुझिन्छ? कहाँ जानिन्छ त्यो कुरा? जहाँ जहाँ सत्सङ्ग हुन्छ, जहाँ जहाँ पुराण हुन्छ, जहाँ जहाँ शास्त्रको गाथा हुन्छ, जहाँ जहाँ वेदको र पुराणको व्याख्या हुन्छ, त्यो त्यो ठाउँमा जाने बानी बसाउनु पहिली नम्बरमा। सताङ प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृदकर्ण रसायना कथा तद्दोषणादा सपवर्गवर्त्मनि श्रद्धा रति भक्तिरनुक्रमिष्यति। हेर्नु है, जहाँ जहाँ कथा हुन्छ, जहाँ जहाँ सत्सङ्ग हुन्छ, जहाँ जहाँ सद्गुरुदेवले गान गर्नुहुन्छ, त्यहाँ त्यहाँ जाने बानी बसाउनु। कान रूपी दुनाबाट भगवानका कथारूपी अमृतलाई पिउँदै जानु, पिउँदै जानु, अन्तःकरणमा भएका पाप र कस्मलहरू बाहिर निस्किँदै जान्छन्, भगवानको विशुद्ध भक्ति प्राप्त हुन्छ। पहिले हृदयलाई निर्मल बनाउनु पर्छ है। भगवान त छैन कि क्या भन्छु, अलिकति दुःख भयो भने छैन क्या, दैव सैव छैन केही पनि। एउटा कुरो, भगवान मेरो हृदयमा आएर किन बस्नु भएन भन्नुभन्दा पहिले मैले भगवानलाई राख्ने हृदय योग्य बनाएँ कि बनाइनँ? मेरो हृदयमा भगवान आएर बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामी कोही साधारण व्यक्ति पनि कसैका घरमा गयौँ भने, कसैका घरमा गयौँ, कसैले यहाँ बस्नु भएर बेन्च टेबल कुनै कुर्सी दियो भने पहिले त्यो बेन्च टेबल र कुर्सी हेर्छौँ, कपडा राम्रो लगाएको छ भने, त्यहाँ मैलो छ दाग छ भनेदेखि पुछेर बस्छौँ। जस्ता तस्तामा हामी पनि बस्दैनौँ, हामीलाई बस्न पनि साफ ठाउँ चाहिन्छ भने भगवानलाई बस्ने ठाउँ कस्तो चाहिएला? हामीले यो हृदयमा कस्तो बनाएका छौँ? भगवान बस्ने लायकको बनायौँ कि बनाएन? मेरो हृदयमा आएर भगवान बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो हृदयमा कपटै कपट छ, पापै पाप छ, राग छ, द्वेष छ, ईर्ष्या छ, मोह छ, डाह छ, अनि के किचडमा भगवान बस्नुहुन्छ र? पहिले हृदयलाई शुद्ध बनाऊ। हृदय शुद्ध केले हुन्छ? खानेपानीको पाइप गएको छ, मोटो पाइप छ, जमिनमा गाडिएर गएको छ पानी, मुखतिर पनि अग्लो उता पनि अग्लो भयो, पानी बिचमा लेदो जमो, लेदो पानी जमो, पानी पास भएन, लेदो पानी छ। अब त्यो लेदो पानीलाई निकाल्न के गर्नुपर्छ? बिचमा छ लेदो पानी, भित्र पस्न पनि सकिँदैन, उखेल्न पनि सकिँदैन। त्यो लेदो पानीलाई बाहिर निकालेर त्यहाँ बिचमा सङ्लो पानी राख्नु छ। उपाय एउटै छ, पाइपको मुखबाट सङ्लो पानी प्रेसले पठाइदिनुपर्छ, बिचको धमिलो पानीलाई आफै धकेलेर बाहिर निकाल्छ, सङ्लो पानी बिचमा आफै बस्छ। भन्नुको मतलब हाम्रो हृदयमा पाइपको पानीमा जसरी बिचमा लेदो जमो, त्यस्तै गरी हृदय रूपी पाइपभित्र पाप र कसमल र मोह र डाह र ईर्ष्या रूपी लेदो जमेको होला, बसेको होला, कसमल बसेको होला, त्यसलाई निकाल्न के गर्ने? हृदयभित्र पस्न सकिँदैन, च्यातेर हेर्न सकिँदैन, उखेलेर फाल्न सकिँदैन। गर्ने के त भन्दा जसरी पाइपका मुखबाट सङ्ग्रो पानी प्रेसले पठाइयो, धमिलो आफै बाहिर धकेलेर निकाल्यो, त्यसै गरी कान रूपी पाइपका मुखबाट सङ्लो पानी रूपी भगवानका कथा र कीर्तनहरू, निर्मल वचनहरूलाई बाहिरभित्र पसाउँदै लानु, ठेल्दै लानु, ठेल्दै लानु, धकेल्दै लानु, भित्र भएको धमिलो पानी, कसमलहरू, पापहरू, कचडाहरू बाहिर आफै निस्केर जान्छ।
हृदय शुद्ध बन्छ, निर्मल बन्छ। जब हृदय निर्मल बन्छ, शुद्ध बन्छ, त्यो हृदयमा भगवानको वास हुन्छ। आउनु भन्नै पर्दैन, राम्रो ठाउँ देख्यो भने भगवान आफै आइहाल्नुहुन्छ नि, आफै बस्नुहुन्छ। पहिले योग्य हृदय छ कि छैन भगवानलाई राख्ने। भगवानको भक्ति नै सर्वोपरि साधन हो, मानव जीवनले गर्नुपर्ने कर्तव्य कर्म भनेको। हे माता, मलाई को व्यक्ति प्यारो लाग्छ म भनौँ माताजी? जसले भगवानको आराधना गर्न चाहन्छ। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात शत्रवो शान्त साधवो साधुभूषण। भगवानलाई प्राप्त गर्ने तितिक्षा जसले राख्छ, सबैलाई करुणाको भावनाले जसलाई हेर्छ, जसका शत्रु कहीँ छँदै छैनन्, जन्मेकै छैनन्, यस्तो व्यक्ति मलाई साह्रै मनपर्छ भगवान भन्नुहुन्छ। सबैलाई दया मायाको भावनाले हेर्ने, शत्रु कोही पनि छैनन्, शत्रु कसैलाई नदेख्ने, भगवानलाई प्राप्त गर्ने तितिक्षा राख्ने, यस्तो व्यक्ति मलाई साह्रै मनपर्छ। त्यसकारणले संसारको विषय वासना र विकारमा अगाडि नलागेर भगवानको भक्तितर्फ अगाडि लाग्नु यो मानव जीवनको परम कर्तव्य कर्म हो। मनुष्यले गर्ने चिज भनेको भगवानको भक्ति हो।
आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, जन्मिएपछि बिर्सन्छौँ सबै, जन्मिएपछि बिर्सन्छौँ सबै, हरिजी यही मायाको जालमा परेर, हरिजी यही मायाको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। कमाए जति छोडी जान्छौँ, कमाए जति छोडी जान्छौँ, हरिजी के लानु पो छ र मरेर, हरिजी के लानु पो छ र मरेर। ज्ञान र भक्ति हुन् साथमा लाने, ज्ञान र भक्ति हुन् साथमा लाने, हरिजी रखौँ अझै दिलमा भरेर, हरिजी रखौँ अझै दिलमा भरेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। श्री राधे सबैले ताली बजाउँदै जय हो। त्यो बसन्तमा जसरी जान्छ, त्यो बसन्तमा जसरी जान्छ, हरिजी तिरुखका पात झरेर, हरिजी तिरुखका पात झरेर, त्यसरी नै हाम्रो जीवन जान्छ, त्यसरी नै हाम्रो जीवन जान्छ, हरिजी त्यही कालको जालमा परेर, हरिजी त्यही कालको जालमा परेर। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर। श्री राधे
जय हो, श्री राधे।
जन्मदा देह कलिलो थियो, जन्मदा देह कलिलो थियो, हरिजी केही दिनमै भयो जवानी, हरिजी केही दिनमै भयो जवानी। दिन दिनै क्रमले हुनेछौँ हरिजी दिन दिनै जान्छ जवानी, हरिजी दिन दिनै जान्छ जवानी। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न। हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर, हरिजी गर्भैदेखि कबुल गरेर।
त्यसले भन्नुभयो, महाराज हजुरलाई के भयो? हजुरलाई निधाउरो देख्छु, अनुहार मलिन देख्छु, के भयो हजुरलाई, किन पिर पर्यो भन्नुहोस्। पत्नीको परम कर्तव्य कर्म हो पतिलाई खुसी राख्नु, सुखी राख्नु। जे गर्दा हजुर खुसी हुनुहुन्छ म त्यही गर्न तयार छु। नारीको धर्म हो पतिलाई परमेश्वर मान्नु, खुसी राख्नु, सुखी राख्नु मेरो कर्तव्य हो। हजुर एकदम सेरे निश्चित हुनुहुन्छ, बोल्नु पनि हुन्न, खानु पनि हुन्न, टोलाइराख्नु भएको छ, के भयो हजुरलाई, के चिन्ता पर्यो भन्नुहोस्। राजाले भने, सुनीति के गर्नु, जुन दिनदेखि मैले सुरुचिलाई कान्छीलाई बिहे गरेर लिएर आएँ त्यो दिनदेखि मलाई चैन छैन। बार बार टोकसिराख्छे, उसको एउटै मात्रै भनाइ छ, तिमीलाई जङ्गलमा लगेर राख्नु। सुनीतिले भन्नुभयो, महाराज म यो राजमहल छोडेर जङ्गलमा गएर बस्दाखेरि हजुर राजमहलमा खुसी भएर बस्नुहुन्छ, सुखी भएर बस्नुहुन्छ भने म छोड्न तयार छु। हजुरको खुसी नै मेरो खुसी हो, म छोड्न तयार छु। तर हजुर सुखी हुनु पर्यो, खुसी हुनु पर्यो। मलाई दुःख छैन काहीँ पनि, काहीँ जाँदा पनि। राजाले खोज्नु भएको यति थियो, जेठी पत्नी सुनीतिलाई लगेर जङ्गलमा कुटियान झुप्रो बनाइदिनु भयो, खरको झुप्रो बनाइदिनु भयो, बाँसको टाटी लाएर जङ्गलमा राख्नुभयो। जबकि त्यतिखेर सुनीतिका गर्भमा बच्चा रहेछ। गर्भमा बच्चा भएका बेलामा शरीर र चाकर र पोषण चाहिनु पर्ने बेलामा घरबाट राजमहलबाट निकालेर जङ्गलमा लगेर राखिदिनु भयो। कत्रो ठुलो अन्याय गर्नुभयो कान्छी रानीका कुरा सुनेर, कान्छीको कुरा सुनेर राजा उत्तनापादले के गर्नु आफ्नो कर्म र भाग्य। सुनीति जङ्गलमा बस्दै रहँदै जानुभयो, राजमहलमा कान्छीका साथमा राजा बस्दै जानुभयो। समय हुँदै गयो, जङ्गलमा सुनीतिले सुन्दर बालकलाई जन्म दिइन्, जुन बालकको नाम राख्यो ध्रुव। सुनीतिका गर्भबाट ध्रुवको जन्म भयो। ध्रुव यता कान्छी राजमहलमा कान्छीका गर्भबाट उत्तमको जन्म भयो। यता राजमहलमा राजा र रानी छ। राजा र रानी उत्तनापाद र सुरुचि राजमहलमा छन्। यता जङ्गलमा ध्रुव बढ्दै जानुभयो। साथीहरूसँग खेल्न जानुहुन्थ्यो। अलिअलि साथीहरूसँग खेल्न जाँदा 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश गर्नुभएको थियो। त्यसै बेलामा 5 वर्षको प्रवेशमै साथीहरूले भने, ए ध्रुव त कसको छोरो? ध्रुवले भन्नुभयो, म सुनीतिको छोरो। सुनीतिको छोरो? बाबुजी को हुन् नि? अलमल्ल पर्नुभयो, थाहा थिएन। आमाले जन्म दिएर हुर्काएर बढाएको छोरालाई बाउ हुन्छन् भन्ने थाहा नै थिएन 5 वर्षसम्म। अलमल्ल पर्नुभयो, यो त बाउ बेगरको छोरो रहेछ भने सबैले, बाउ बेगरको छोरो भने जिस्क्याउन थाले। आमालाई गएर सोध्नुभयो, माताजी माताजी मेरो पिता को हुनुहुन्छ? मलाई सबैले बाउ बेगरको छोरो भन्छन्। सुनीतिले भन्नु, बाबु तिम्रो पिता कोही साधारण व्यक्ति होइन, यस देशको राजा महाराज तिम्रो पिता हुनुहुन्छ, राजा महाराज तिम्रो पिता हुनुहुन्छ, उत्तनापाद राजाको तिमी छोरो हो। ओहो, मेरो पिता उत्तनापादको छोरो, म मेरा पिताजीलाई भेट्न जानु पर्यो भन्ने विचार गर्नुभयो। राजा कान्छी रानीका साथमा आफ्नो कान्छी रानीको छोरो उत्तमलाई साथमा लिएर रहनुभएको बस्नुभएको थियो। उतातिर ध्रुवजी महाराज आफ्ना पिताजीलाई भेट्न जानु पर्यो भनेर जानुभयो। राजमहलतिर जानुभयो, देख्नुभयो राजमहलमा सिंहासनमा पिताजीलाई बसेको देख्नुभयो। ओहो, पिताजीका काखमा गएर म बस्छु, कति मजाले सुहाउँछ होला भन्ने विचार गर्नुभयो र ध्रुवजी जानुभयो। पिताजीका काखमा बस्नका लागि ध्रुवले पिताजीलाई हात दिनुभयो। पिताजीले ध्रुवलाई बोक्नु पर्यो भनेर हात लिनुभयो। च्याप्प पक्रिनु भएको थियो। सुरुचि जुरुक्क उठी छोरालाई पक्रेर च्याप्प पक्रेर पछाडि पर लगेर, है त के गरेको, कसको कहाँ बस्न खोज्दैछस्, कसका काखमा बस्न खोज्दैछस्? हँ? ध्रुवजी महाराज उठ्नुभयो, उठेर हात जोड्नुभयो ध्रुवले मातासँग। उठेर हात जोडेर पुकार गर्नुभयो, हे माताजी, म के पिताजीका काखमा बस्न सक्दिनँ? म पिताजीका काखमा बस्ने योग्य छुइनँ? सुरुचिले भनिस्, के भनिस् अरे तैँले? कसलाई पिताजी भन्दैछस्? महाराजलाई पिता भन्दैछस्? यति सानो उमेरमा यत्रो ठुलो साहस तैँले गरिस्?
तेरी आमा त केही वर्ष अगाडि मेरा घरमा नोकर्नी थिई, नोकर्नी, नोकर्नीको छोरो भएर राजाको काख ताक्छस्। मेरा कोखबाट जन्म लिस् भने बल्ल राजाको काखमा बस्न पाउँछस्, नोकरीका कोखबाट जन्मिने राजाको काख ताक्ने। के भयो मेरो बाबुलाई? कसैले भन्ने, ए सुनीति, हजुरको छोराको चोटभित्र हजुरले भेट्नुहुन्न, हृदयमा लागेको चोट तपाईँले देख्नुहुन्न, हृदयमा लागेको छ चोट, सानी आमाले भनेर लागेको छ। आमाले सोध्नुभयो, ए बाबु के भयो तिमीलाई, बाबु के भयो, किन रोएको तिमी बाबु? हजुरले पिताजी भन्नुभयो, म पिताजीका काखमा बस्न भएर गएको थिएँ, तर सानी आमाले हजुरलाई नोकर्नी भन्नुभयो, मलाई नोकर्नीको छोरो भन्नुभयो। अनि राजाका काखमा बस्न चाहन्छस् भने जङ्गलमा गएर तपस्या गर, तपस्या गरेर मेरो गर्भबाट जन्म लिएर आइज, भगवान्लाई खुसी बनाएर अनि मात्रै राजाको काख भेट्छस् भन्नुभयो। भगवानको भजन गर्नु भएर तिमीलाई सानी आमाले भनिछन् नि, साह्रै राम्रो कुरो भनिन् बाबु, यो कुरा त सबैले भन्दैनन्, म तिम्री आमा हुँ, त्यही पनि मैले यो कुरा भन्न सकेकी थिइनँ, किन मेरो छोरो जङ्गलमा गयो भने बुढेसकालमा म एक्लै हुन्छु भनेर, मेरो साथी कोही हुँदैन भनेर भन्न सकेकी थिइनँ बाबु। भगवानको भजन गरेर भगवान्लाई प्राप्त गर्नु साह्रै राम्रो कुरो हो बाबु, जाऊ जङ्गलमा। ध्रुवले मातालाई सोध्नुभयो, आमा माताजी, होइन मैले सुनेको छु ऋषिमुनिहरू तपस्वीहरू हजारौँ वर्षदेखि तपस्या गरेर बस्नुहुन्छ, तब पनि भगवान्ले दर्शन दिनुहुन्न भन्ने सुनिरहेछु। अनि म सानो बच्चो भगवान्को भजन गर्न जाउँला, के भगवान्ले मलाई खुसी भएर दर्शन दिनुहुन्छ? आमाले भन्नुभयो, बाबु भगवान्ले बुढाबुढीलाई जति माया गर्नुहुन्छ त्योभन्दा ज्यादा साना केटाकेटीलाई माया गर्नुहुन्छ बाबु, जाऊ। आमालाई दण्डवत गर्नुभयो, आशीर्वाद माग्नुभयो। ध्रुवजी तपस्या गर्न भएर जानुभयो। आमाले छोरो अगाडि गएको हेर्नुभयो, ध्रुवजी जानुभयो। छोरो गयो परसम्म आमाले हेर्नुभयो, तर हेर्न सक्नु भएन। खुवाउनु भयो छोरालाई, लुपु लुपु खानुभयो। जाडोको समय थियो, छोरालाई लिएर चेपेर सुत्नु पर्यो भन्नुभयो, जाडोको समय थियो। लुपुक्क छोरालाई काखीमा चेपेर सुत्नुभयो। अँगालो मारेर छोरालाई अँगालो मारेर सुत्नुभयो। मेरी आमाले भोलि पनि म तपस्या गर्न जाँदाखेरि हुँदैन, आज जान ठिक हुँदैन, ठिक छैन दिन भन्नुहुन्छ, भोलि पनि ठिक छैन भन्नुहुन्छ। मेरी आमाले मलाई जान दिनुहुन्न। खटपटी भयो। आमा त निदाइराख्नु भएको छ। निदाकी आमाले अँगालो मारेर सुत्नु भएको आमाले काखी च्यापेर ओढ्ने ओढेर सिरक ओढेर सुत्नु भएको आमाले आमाको बिस्तारो हात हटाउनु भयो। ध्रुवले बिस्तारो हात हटाउनु भयो। आमाबाट बिस्तारो गरेर उठ्नुभयो। उठेर अब दण्डवत गर्नुभयो निदाइराख्नु भएको आमालाई, म आमा छोडेर जाँदैछु है, हजुरको छोरो कहीँ जाँदैन, फर्केर आउँछु है, भगवान्लाई खुसी बनाएर छिट्टै आउँछु है, नडराउनु है आमा। मध्यराति मेरो छोरो जङ्गलका बिचमा कहाँ गयो होला? चारैतिर खोज्न थाल्नुभयो, आत्तिनु भयो। छोरो हराउँदा कस्तो हुन्छ, काखी चेपेको छोरो कहाँ गयो, कुन बाघ भालुले पो खायो कि मेरो छोरोलाई कसले लग्यो होला? यता खोज्नुहुन्छ उता खोज्नुहुन्छ, कहाँ गयो मेरो छोरो? जङ्गल जङ्गल भड्किन थाल्नुभयो, चारैतिर जान थाल्नुभयो, यता उता जान थाल्नुभयो। नारदले सोध्नुभयो, बाबु तिमी कहाँ हिँडेको बाबु? ध्रुवको बोली मजाले फुटेको थिएन। गुरुदेव साहब भन्नुभयो, गुरुदेव म तपस्या दल्न हिँडेको। तपस्या दल्न हिँडेको, तपस्या भन्न आउँदैन, तोतेली बोली बोलेको छ बिचरा, तपस्या भनिरहेको छ। नारदलाई माया लाग्यो। नारदजीले भन्नुभयो, बाबु तिमी कसको छोरो हौ अनि किन तपस्या गर्न हिँडेको? तिमीलाई घरमा खान पुगेन, लाउन पुगेन, के भयो बाबु, किन हिँडेको तिमी तपस्या गर्न? ध्रुवले भन्नुभयो, गुरुदेव म उत्तानपाद राजाको छोरो हुँ, मलाई सानी आमाले यसो यसो भन्नुभयो, म सानी आमालाई के न के गरेर देखाउन सक्छु कि भनेर तपस्या गर्न हिँडेको, भगवान्लाई खुसी बनाउन सक्छु कि भनेर तपस्या गर्न हिँडेको गुरुदेव। नारदजीले भन्नुभयो, बाबु तिम्रो अहिले तपस्या गर्ने उमेर होइन, तिम्रो कलिलो उमेर छ अहिले, आमासँग दङ्ग्याएर रोएर लडाइँ झगडा गरेर मिठो मिठो खाने उमेर हो, लाउने उमेर हो, तिम्रो अहिले तपस्या गर्ने उमेर भएको छैन बाबु, जाने बेला भएको छैन, अहिले तपस्या गर्न नजाऊ, तिमीलाई खेलाउन छैन भने म खेलाउन दिन्छु, अहिले तिमी नजाऊ ल तपस्या गर्न, घर फर्केर जाऊ। तपस्या गर्न जाँदाखेरि मलाई फर्क फर्क भन्नेवाला तपाईँ नक्कली नारद हुनु हो कि क्या हो? मलाई छल्न आउनुभएको नक्कली हुनु हो कि क्या हो? नारदजीले भन्नुभयो, बाबु तिमी के सुन्न चाहन्छौ? गुरुदेव मलाई घर फर्किने कुरा गर्नुहुन्छ भने सुन्न चाहन्न, हजुरका कुरा मलाई नभन्नुहोस्, म त तपस्या गर्न हिँडेको जान्छु। होइन भने म तपस्या गर्दा कुन भगवानको मन्त्र जप्नुपर्छ, के जप्नुपर्छ हजुरले त्यो भनिदिनुहोस्, म मन्त्र जप्छु, भगवान्लाई खुसी बनाउँछु, घर फर्किने कुरा गर्नुहुन्छ भने सुन्न चाहन्न। कान ल्याउ त, ल्याउ। ओम नमो भगवते वासुदेवाय। ल यो द्वादशाक्षरी मन्त्र हो, 12वटा अक्षर छन् यसमा। यो मन्त्र जपिराख्नु अनि तपस्या गर्नु, भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। ल बाबु ले जाऊ तपस्या गर्न।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजो नन्दनन्दनाय, वासुदेवाय भजो नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
भगवान ध्रुव यसो हेर्नु भएको थियो, भगवानलाई देख्नुभयो, जुरुक्क उठ्नुभयो, उठेर दण्डवत गर्नुभयो। केही बोल्न चाहनुहुन्छ तर पढे लेखेको छैन, आउँदैन, बोल्न मन छ आउँदैन। भगवानले विचार गर्नुभयो, मेरो बालक मेरो स्तुति गर्न चाहन्छ तर जान्दैन, पढे लेखेको छैन। आफ्नो पाञ्चजन्य शङ्ख लगेर गालामा छुवाइदिनु भयो। बोले भक्तवत्सल भगवानको। मेरो अन्तःकरणमा प्रवेश गरेर श्रुतिको वाणीलाई उठाउनेवाला हजुरभन्दा अरू कोही पनि छैन। सारा जगतलाई सबैलाई चलाउनेवाला हजुर नै है भक्तचन्द्र प्रभु। सबैको प्राणको आधार हजुरलाई प्राणा नमो भगवते पुरुषाय तुभ्यं। प्रभु हजुरका शरणमा छु। छोरालाई स्वागत गर्न परिवारै आए। पहिलो भेटमा छोरासँग भेट भयो, पहिलो भेट भयो। ल हेर्नु त, पहिले जानुभयो र सानी आमालाई दण्डवत गर्नुभयो। सानी आमा, हजुर मेरी आमा मात्रै नभएर मेरी गुरु पनि हुनु हो। हजुरले मलाई त्यति वचन नभन्नु भएको भए आज म यो ठाउँमा पुग्ने थिइनँ, यो ठाउँमा पुग्ने भने हजुर मेरी गुरु पनि हुनु हो। पहिले सानी आमालाई गएर दण्डवत गर्नुभयो। त्यस पछाडि आफ्नै आमा भए ठाउँमा जानुभयो। आमाले मध्यराति काखी चेपेर छोडेको सुतेको छोरो हराउँदा कति दुःख भएको थियो होला। रुँदा रुँदा आँखाका आँसु झरेका थिए। आज छोरालाई लाल प्यार गर्नुभयो, आँखाका आँसुले छोरालाई नुहाइदिनु भयो, हर्षले गदगद हुनुभयो, छोरालाई च्याप्नुभयो। आमाको खुसी न हो। आज ध्रुवले गरेको तपस्याका प्रभावले गर्दाखेरि कान्छी रानी यसको यो सौताको अनुहार देख्यो भने मलाई रिस उठ्छ, जङ्गलमा लगेर राख्नु भन्ने वाली आज हामी सौता सौता होइनौँ, अब हामी दिदीबहिनी हौँ भएर आज गला मिलाए, अब दिदीबहिनी हौँ हामी। बोले भक्तवत्सल भगवानको।
निशाको तालमा नाचौला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। कहाँबाट संसार हेर्छौ, सम्झनै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। एकति राम्रो बिहानी पख कामको रेखियो, सभ्यता पहिलो संसारमा फैल्यो हिमालदेखि हो। नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नैमिषे सुतमासेन मवेवाद्य महामतिं कथामृतरसस्वादा कुशला शौनको ब्रवीत् शौनको वाचः। अज्ञानदन्तविध्वंस कोटिसूर्यसमप्रभा सुतखाये कथासारं मम कर्णरसायनं भक्तिज्ञानविरागतो विवेको वर्धते महान्।
मायमोहानिरासः वैष्णवो क्रियते कथां इह घोरे कलो प्रायो जीवसासुरतां गता क्लेशकान्तस्य तस्यैव शोधने किं परायणम्। श्रेयसां यद् भवेत् श्रेय पावनानं च पावनं कृष्णप्राप्तिकरं शाश्वतसाधनं तद्वदाधुना। चिन्तामणिलोकसुखं सुराध्रो सर्गसम्पदं प्रयच्छन्ते गुरुप्रीतो वैकुण्ठं योगिदुर्लभम्। सुतोवाच प्रीतिशौनकचित्ते ते हातवास्मै विचार्य च सर्वसिद्धान्तनिष्पन्नं संसारभयनाशनं भक्तोघवर्धनं यच्च कृष्णसन्तोषहेतुकं तदहं ते विरच्यामि सावधानतया शृणु। कालव्यालमखग्रास त्रासनिर्णसहितवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम् एतस्मात् परं किञ्चित् मनसुधैन विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। परीक्षिते कथं वक्तुं सभायं संस्थिते सुखे सुधाकुम्भं गृहीत्वैव देवस्तत्र समागमन। शोकमनत्वा वदं सर्वे सकार्यकुशलासुरा कथा शोधां प्रयच्छस्व गृहीत्वैव सुधामिमामेवं विनिमयो जाते सुधाराज्ञा प्रपीयताम्। प्रपास्यामो वदं सर्वे श्रीमद्भागवतामृतं क्वा सुधा क्वा कथा लोके क्व क्वा च क्वा मणिर्महान्। ब्रह्मरातो विचारैवं तदा देवाञ्जसाः अभक्तं तां सभिज्ञाय न ददौ च कथामृतं। श्रीमद्भागवते वार्ता पुराणमापि दुर्लभा राज्ञमोक्षं तथा वीक्ष्य पुराधार्तापि विस्मिता। सत्यलोके तुलं बद्ध्वा तुलय साधनान्यज लघुनानानि जातानि गौरवेण इदं महत्। तथा ऋषिगणाः सर्वे विस्मयं परमां ययो मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ। पठनाश्रवणाच्च वैकुण्ठफलदायकं सप्ताहेन श्रुतं चैत सर्वदा मुक्तिदायकं। सनकाद्य पुरा प्रोक्तं नारदाय तया परो यद्यपि ब्रह्मसम्बन्धः श्रुतमेतसुरर्षिणः। सप्ताह श्रवणविधि कुमारे तस्य भाषत शौनको वाच लोकविग्रहमुक्तस्य नारदस्य स्थिरस्य च विविस्रवे कुत प्रेते संयोगः कुत्र वै सः। श्रुतो वाच अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत्प्रोक्तं रः शिष्यं विचार्य च एकदा हि विशालायं चत्वार ऋषयो मला सत्सङ्गार्थं समायात ददृशुस्तत्र नारदं कुमरावच। कथं ब्रह्मादिनमुखा कुतश्चिन्तातुरो भवान् त्वारितं गम्यते कुत्र कुतश्च गमनं तव।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवानको स्वरूपको वर्णन पहिले गर्नुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? सत चित र आनन्दघन। सत्य स्वरूप पनि उहाँ नै हो, चिन्मय स्वरूप ज्योतिर्मय स्वरूप पनि उहाँ नै हो, आनन्दमय स्वरूप पनि उहाँ नै हो। सच्चित र आनन्दघन उहाँलाई भनिन्छ। तापत्रय विनाशाय, तीनटा ताप र पापलाई उहाँले नाश गरिदिनुहुन्छ। तापत्रय विनाशाय, आध्यात्मिक, आदिदैविक र आदिभौतिक नाम गरेका ताप र पापलाई नाश गर्नेवाला श्री कृष्णाय वयं नमः। यस्ता भगवान श्री कृष्णलाई सर्वप्रथम नमस्कार गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैलाई स्मरण, चिन्तन र आराधना गर्दै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषिहरू हुनुहुन्थ्यो। 88,000 ऋषि हुनुहुन्थ्यो। एक दिन सुतजी महाराजको आगमन भयो। गुरुदेवलाई देख्नुभयो, आसनमा राख्नुभयो। शौनकादि ऋषिले प्रार्थना गर्नुभयो, पुकार गर्नुभयो, प्रश्न गर्नुभयो, गुरुवर हामी अज्ञान रूपी अन्धकारमा डुबेका छौँ, हामीसँग केही ज्ञान छैन। मानव जीवन दिनुभयो भगवान्ले, मनुष्य बनाइदिनु भयो, तर मनुष्य भगवान्ले हामीलाई किन बनाइदिनु भयो थाहा नै छैन। अनि मनुष्यले गर्नुपर्ने कर्तव्य कर्म के हो त्यो पनि थाहा पाएका छैनौँ हामीले। उहाँले हामीलाई मानव बनाए बापत हामीले के गर्नुपर्छ होला भगवान्लाई, अहिलेसम्म केही पनि गरेको छैन र जानेको पनि छैन। हजुरले सबै कुरा जान्नुभएको छ।
पुराण, इतिहास, शास्त्र सम्पूर्ण कुराहरूलाई ज्ञान, हजुरलाई ज्ञान छ, नजानेको केही पनि छैन। अनि हामीलाई गोप्यभन्दा गोप्य कुरा पनि नलुकाइकन वर्णन गरिदिनु पर्यो। आफ्ना साँच्चैका हितैषी शिष्यलाई गुरुले कुरा नलुकाइकन भन्नुहुन्छ भन्ने हामीले सुनेका छौँ। सबै कुरा सबैको अगाडि भन्ने योग्य हुँदैनन्। शास्त्रले पुराणमा कथा, गूढ रहस्यका कथा वर्णन गर्दै गर्दै गएको हुन्छ अनि बीचबीचमा गएर वाचन गर्नेवालालाई, विद्वानलाई सम्झाएको हुन्छ, ए यो कुरा चाहिँ गोप्य राख्नु है, गोपनीयम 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 प्रयत्न, गोप्य राख है, यो कुरा चाहिँ प्रचार नगर्नु है, यतिसम्म भन्नु। पुराणभन्दा शास्त्रका व्याख्या गर्दा, नीतिका कुरा गर्दा शास्त्रले विद्वानलाई सीमित ठाउँ तोकेको छ, यतिसम्म भन्नु, यहाँदेखि अगाडि नजानु, कतिसम्म कथा भन्ने भनेको हुन्छ। तर गुरुवर हामीलाई यतिसम्म होइन, कथा जे हो प्रष्ट रूपमा वर्णन गरिदिनु पर्यो। गोप्य कुरा पनि हामीलाई नराखिकन सबै कुरा वर्णन गरिदिनु पर्यो। हामी जान्न चाहन्छौँ, हामी हितैषी शिष्य हौँ, हजुरका हितैषी शिष्य हौँ, त्यस कारणले कुरा कुनै नलुकोस्, हामी गर्छौँ। कलियुगले के गरेको छ भने मान्छेलाई कलिरूपी दावानलले सम्पूर्ण साधन खतम गरिदियो। अनि मान्छे परिश्रम थोरै गर्ने, उपलब्धि धेरै हासिल होस् भन्ने, थोरै परिश्रमले धेरै उपलब्धि हासिल होस् भन्ने, दुःख गर्न नखोज्ने यस्ता मनुष्यका लागि कलियुगमा सजिलो साधन चाहिँ के छ? कुन साधनले मुक्ति प्राप्त हुन्छ? सजिलो साधन जान्न चाहन्छौँ गुरुवर। हामी अज्ञानरूपी अन्धकारमा छौँ। अज्ञान धम्त विध्वंस कोटि सूर्य समप्रभ सुतख्यायी कथा सार मम कर्ण रसायनम। अज्ञानरूपी अन्धकारमा डुबेका छौँ। हजुरसँग ज्ञानरूपी ज्योति छ, प्रकाश छ। त्यो ज्योतिले, त्यो प्रकाशले हाम्रो अन्धकारलाई नाश गरिदिनुहुन्थ्यो कि? शौनकादिको प्रश्न सुनेर सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, कालव्याल मुखाग्रास त्रासनैणा सहितवे श्रीमद्भागवती वार्ता कलौ किरेण भाषितम। कालरूपी सर्पका मुखमा गएका व्यक्तिका लागि उद्धार गर्ने, बचाउने शास्त्र कलियुगमा कलौ किरेण भाषितम शुकदेवेन गायितम, शुकदेवले गान गर्नुभएको श्रीमद्भागवत शास्त्र छ। शुकदेवले गान गर्नुभएको श्रीमद्भागवत महापुराण हो कलिदावनलबाट बचाउनका लागि। यो संसारमा हामी कसरी रहेका छौँ भने कलिरूपी दावानलमा दग्ध छौँ। एउटा प्रसङ्ग आउँछ, भेको धावती तम च धावती शिखी सर्पो शिखी धावती। गरुडले सर्प खान्छन्। गरुडले सर्पलाई माथिबाट गरुडले सर्प देख्नुभएछ, सर्प खानु पर्यो भनेर तल आएर सर्पलाई गरुडले खान थाले। सर्पलाई पछाडिबाट खान थालेको गरुडले त्यो सर्प पुच्छरबाट खाँदै गएको गरुडका मुखमा आधी पुगेको छ सर्प। सर्पले यसो अगाडि हेरेछ, भ्यागुतो देखेछ अनि मुखबाट च्याप्पै भ्यागुतालाई पक्रियो। हेर्नु है, आफ्नो ठेगान छैन, कालका मुखमा आधी पुगिसक्यो, च्याप्पै भ्यागुतालाई पक्रेछ। त्यो भ्यागुतो सर्पका मुखमा आधी पुगिसक्यो पछाडिबाट, अनि बिचरा ज्यान बचाउन क्या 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 गरेको भ्यागुतो अगाडि फट्याङ्ग्रो देखेछ, मुखबाट फट्याङ्ग्रो तानिरहेको खानका लागि फट्याङ्ग्रो तान्दैछ। हेर्नु त, आफू कालका मुखमा गइसक्यो त्यही पनि तानिरहेको छ, आसक्ति बढाइरहेको छ। गरुडका मुखमा पुगेको सर्पले भ्यागुतालाई निल्न तयार छ। आधी खाइएको आधी निलिएको भ्यागुतो फट्याङ्ग्रो खानका लागि मुख बाहिर आएको छ जसरी, त्यसै गरी हाम्रो हालत यही छ। कालका मुखमा पुगिसक्यो आदि, कति उमेर भयो, 40 भयो, 50 भयो, कम्मरसम्म त खाइसक्यो त कालले, त्यही पनि झाक यता र गरौँ उता गरौँ भएर गरिरहेको छ, छोडेको छैन। आसक्ति र मोह ईर्ष्या र डाह छोडेको छैन, के के नगरौँला कसो नगरौँला भनिरहेको छ, छोडेको केही छैन। यस किसिमले कालका मुखमा गएको भ्यागुताले फट्याङ्ग्रो तान्दा त अचम्म लाग्छ सुन्दाखेरि, तर कालका मुखमा आदि पुगेको हामीले आसक्ति र मोहमा फस्दा हामीलाई आफैलाई अचम्म लाग्दैन, ठिकै गर्ने जस्तो लाग्छ। हो, यस्तो व्यक्तिका लागि कालका मुखमा आदि फसेको व्यक्तिलाई उद्धार गर्ने साधन भनेको कलियुगमा श्रीमद् भागवत नै हो, योभन्दा कुनै अरू साधन छैन। तर भागवत सजिलै सुन्न चाहिँ पाइँदैन।
भागवत सजिलै सुन्न पाइँदैन, आयोजना गर्न सजिलै सकिँदैन। पूर्वजन्ममा धेरै राम्रा राम्रा कर्म गरेको छ भने एकपल्ट भागवत आयोजना गर्न सकिन्छ, लगाउन सकिन्छ। होइन भने लगाउँछु लगाउँछु भन्दा भन्दै जिन्दगी त्यसै जान्छ। कर्म राम्रा पूर्वजन्ममा गरेको छैन भने यो जन्ममा भागवत लगाउने कुरै छोडिदेऊ, सुन्न पनि मन लाग्दैन राम्रा कर्म छैनन् भने। किन? जस्ता किसिमले शरीरमा रोग ज्वरो हनहनी ज्वरो आयो भने भोकलाई बिदा गर्छ अरे। ज्वरो आयो भने खान मन लाग्दैन, भोक लागेको छ खान मन लाग्दैन। जराले जसरी भोकलाई बिदा गर्छ, पूर्व जन्ममा गरेका पापले यो जन्ममा पुण्य कर्मलाई बिदा गर्छ। सुन्दैखेरि रिस उठ्न थाल्छ, त्यतातिर मन जाँदै जाँदैन, ध्यान जाँदै जाँदैन। किन? पाप गरेको छ पहिले, त्यतातिर जान दिँदैन, राम्रा कर्मतिर जान दिँदैन, ठेल्दै ठेल्दै नराम्रै ठाउँतिर लान्छ। भागवत सजिलै लगाउन सक्ने चिज होइन, भागवत सजिलै सुन्न सक्ने चिज होइन। पूर्वजन्ममा धेरै जन्मको पुण्य एकत्रित भएपछि पितृहरूले दिएको आशीर्वाद, देवतालेको कृपाद्वारा मात्रै भागवत सम्भव हुन्छ। भागवत सजिलो चिज होइन। एकपल्ट राजा परीक्षितलाई श्राप पर्यो, 7 दिनमा तक्षकले डसेर मर्नु परोस् भनेर श्राप पर्यो। राजा गङ्गा किनारमा जानुभयो, देवताले थाहा पाएछन् राजालाई 7 दिनमा तक्षकले डसेर मर्छु भन्ने डर रहेछ, हामी अमृतको घडा लिएर जाउँ। अनि शुकदेवले भागवत सुनाउन आँट्नु हुँदैछ अरे, भागवत कथारूपी अमृत हामी पिउँ, साट्नु पर्यो भनेर अमृतको घडा लिएर गएछन् देवताहरू। शुकदेवलाई गएर हात जोडे प्रणाम गरे। सुखम नत्ववदम सर्वे स्वकार्य कुशलासुरा, आफ्नो काम बनाउन बडा सुर वीर कुशल देवताहरूले गएर हात जोडेर भने, हे महाराज शुकदेव, राजालाई मर्छु भन्ने डर छ, हामीसँग अमृत छ, यो अमृत पिलाइदिनु, राजा मर्दैनन्, कथारूपी अमृत हामीलाई पिलाइदिनु, हामी साट्न आएका। शुकदेवले देवतालाई फड्कार्नुभयो, देवता हो तिमीहरू, हामी भागवत सुन्छौँ भएर अनुनय विनय गरेर आएका भए तिमीहरूलाई म भागवत सुनाउँथेँ, तर तिमीहरूका मनमा अभिमान र अहङ्कार छ, हामीसँग यति सम्पत्ति छ र उति सम्पत्ति छ, धाक र धक्कु छ, हामी अमृत लिएर आएका साट्नु पर्यो भएर भागवतलाई तिमीहरूले विनिमय गर्नका लागि आएका। भागवत कुनै किम्तीको चिज होइन, भागवत किनेर किन्न सक्ने चिज होइन। अभिमान र अहङ्कारीले भागवत सुन्न सक्दैन, थपक्क जाओ, तिमीहरूको अमृत यहाँ चाहिएन। कसुधा कथा लोके ककाच कमणिर महान, कहाँ त भागवत कथारूपी अमृत, कहाँ त तिमीहरूको तुच्छ स्वर्गको अमृत।
बाँसुरीको धुन सुनेर आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी ढोकै थुनेर। घर घर दौडी दौडी मखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हे श्याम, कति बस्नु तिमीलाई सम्झेर हो। बाँसुरीको धुन सुनेर हो, आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर। जय हो, जय हो। भोक पनि छैन मलाई, निद्रा पनि छैन, हो भोक पनि छैन मलाई, निद्रा पनि छैन, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन हे श्याम, तस्बिर तिम्रो देख्नै पाइन हो। बाँसुरीको धुन सुनेर आयौँ हामी दैलो थुनेर थुनेर, आयौँ हामी दैलो थुनेर। बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छ, राजै कृष्ण कृष्ण भन्छ, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन, तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन।
सालको पाता, सालभरिको सालको पाता, श्याम श्याम भन्छ, राजै श्याम श्याम भन्छ। हेर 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 मानव आज दानव भएछन्, राजै दानव भएछन्। हेर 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 धर्मको नाममा युद्ध गर्दैछन्, राजै युद्ध गर्दैछन्। रणभूमिको बमले पनि, रणभूमिको बमले पनि ब्रह्म ब्रह्म भन्छ, राजै ब्रह्म ब्रह्म भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। पैसा पनि खल्तीभित्र, पैसा पनि खल्तीभित्र, सीता सीता भन्छ, राजै सीता सीता भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। श्री राधे। मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए, मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जय हो, जय हो, यज्ञ हरिद्वारको कनखलमा यज्ञका लागि समिधाहरू तयार हुँदैछन्, यज्ञ कुण्ड तयार हुँदैछ, कलशहरू तयार हुँदैछन्, यज्ञमा स्थाप्नुपर्ने सामग्रीहरू तयार हुँदैछन्। राजा र रानी यज्ञ गर्नका लागि तम तयारका साथमा आउनुभएको छ। यता गुरुले यज्ञ गराउनका लागि सम्पूर्ण चिजहरू तयार गर्नुभयो। ल, अग्नि प्रदान गर्नका लागि अलिकति बत्ती पनि चाहिन्छ होला।
खै नानी ल्याउ ल्याउ बाबु बतास ए छ अनि सल्काउ बाती ल्याउ नानी, बाती यो नातिनीले ल्याइ ल्याउ ल्याउ। अब के गर्छौ बाबु, अब यज्ञ गर्नुपर्छ हामी।
गए दिदीबहिनी कहिले जाउँ पिताजीका यज्ञमा भन्ने भयो, पतिलाई नसोधी कसरी जानु? माता सती भगवान शङ्कर भोलेनाथ भई ठाउँमा पुकार गर्नका लागि, निवेदन गर्नका लागि प्रस्थान गर्नुभयो। हे स्वामी,
सती, के भयो?
स्वामी, हजुरका ससुराले ठुलो यज्ञ गर्नु हुँदैछ अरे, त्यो यज्ञमा निम्ता मान्न जाउँ न हामी पनि।
अनि सती, निमन्त्रणा आएको छ?
निमन्त्रणा? निमन्त्रणा चाहिन्छ र माइत जान, पिताजीकामा जान?
निमन्त्रणा त चाहिँदैन, तिमीले नीति पनि बुझेकै छौ।
मैले नीतिमा पढेकै छु, सुनेकै छु स्वामी। आफ्ना माता पिताकामा, गुरुकामा र मित्रकामा जान निम्ता चाहिँदैन भन्छ नीतिले। अनि किन निम्ता चाहियो स्वामी? थाहा छ, जाउँ न।
त्यो त तिमीले भनेको कुरा ठिकै हो, तर जो तिम्रो पिताले जुन यज्ञ गर्दैछ नि त्यो त्यत्तिकै गरेका छैनन्। मेरो रिसको लागि, मलाई चिडाउनको लागि, हामीलाई चिडाउनको लागि गरेका हुन्, त्यसैले निमन्त्रणा गरेका छैनन् सती। त्यस्तो ठाउँमा जानु हुँदैन। हेर, कुनै ठाउँमा पनि जाँदा, कुनै यज्ञमा पनि जाँदा त्यो यज्ञ गर्ने व्यक्तिहरू खुसी छैनन्। आहा तपाईँ आइदिनु भयो धन्य होस् भनेर खुसी हुँदैनन् भने त्यस्तो ठाउँमा सुनै सुन दिन पाइन्छ, सम्पत्ति लुट्न पाइन्छ भने पनि जानु हुँदैन सती। तिमी जिद्दी नगर, नजाऊ सती।
कहिले पुगौँ भइसके स्वामी, हजुरलाई जान मन छैन भने मलाई जाने आज्ञा दिइबक्सोस्, म एक्लै भए पनि जान्छु।
जाने कुरा जिद्दी नगर भनेर मैले तिमीलाई बारम्बार सम्झाएँ, तर स्त्री हट के गर्नु, मैले पनि केही गर्न नसक्ने रहेछु। ठिकै छ, अब आज नन्दी पनि छैनन्, कहीँ भाङ धतुरो खोज्न गएका छन्, सायद अहिलेसम्म आइपुगेका छैनन्। अब तिमी जान्छौ नै भने म के भन्न सक्छु र? जाऊ सती, जाऊ।
सतीको मनले मानेन, स्वामीलाई छोएर आज्ञा लिएर सती पिताजीका यज्ञतिर प्रस्थान गर्नुभयो। आमा छोरीको भेट भए तापनि आइस यति हो आमा, चारैतिर घुम्नुहुन्छ, सबै देवी देवता स्थापना गरेको छ, शिव स्थापना गर्ने ठाउँ खाली छ, शिव स्थापनै गरेको छैन, कतै शिव स्थापना छैन। के हो यो? सबै देवी देवता अटे, शिवजी अट्नु भएन, स्थापना गरेको छैन, अझै पनि केही बिग्रेको छैन। पिताजीलाई गएर निवेदन गर्नु पर्यो। पिताजी भएको ठाउँमा जानुभयो, हात जोड्नुभयो, पिताजी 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 यता हेर्नु न यता। पिताजी टेढिन्छ, फेरि उता हेर्छ, मतलबै छैन। छोरी बोलाइराखेकी छ, ए पिताजी मेरो कुरा त सुन्नु पिताजी, यत्रो ठुलो यज्ञ गर्नुभयो, सबै देवी देवता बोलाउनु भयो, दुनियाँ अटे, अनि शिवजीलाई किन स्थापना गर्नुहुन्न? हे पिताजी, दुईटा अक्षरले युक्त भएको शिवजीको नाम हो, शिवजीको नाम जप भने कल्याण हुन्छ सबैको, त्यस्ता शिवजीलाई किन अपमान अनादर र तिरस्कार गर्नुहुन्छ? अझै पनि केही बिग्रेको छैन, यज्ञ सकिएको छैन, शिव स्थापना गर्नुहोस् पिताजी, शिव स्थापना गर्नुहोस्। है सती, त यहाँ बसिया जा, मलाई मतलब छैन, तँलाई मैले बोलाएको पनि होइन। शिवलाई स्थापना गर्नुपर्छ कि पर्दैन म जानकार छु। त्यो भिख भाङ र धतुरो खाने, उन्मत्त रहने, मसानघाटमा बस्ने, सर्पका गहमाला लगाउने, खरानी घस्नेलाई म यहाँ बोलाउँदिनँ, मेरो यज्ञ अपवित्र हुन्छ, त्यस्ता यहाँ आउनु पर्दैन। पिताजीलाई भन्नुभयो, पिताजी मैले गल्ती गरेकी थिइनँ, हजुरले मलाई कन्यादान दिनुभयो, जसलाई कन्यादान दिनुभयो त्यस्ता हजुरको ज्वाइँ घरमा आउँदा हजुरको घर अपवित्र हुन्थ्यो भने किन मलाई फाल्नुभयो त्यहाँ? कि के म धेर भएकी थिएँ? मलाई त्यो ठाउँमा लगेर किन फाल्नुभयो? ज्वाइँ आउँदा घर अपमान अपवित्र हुन्थ्यो भने मैले के गल्ती गरेको छु? रिसले भन्केर उत्तरतिर जानुभयो। म यो शरीरलाई समाधि लगाएर भस्म गर्छु भएर जानुभयो, उत्तरतिर गएर समाधि लगाएर बस्नुभयो। सतीको शरीर समाधि लगाएको शरीर, सतीको शरीर थरथर थरथर काम्न थाल्यो, शरीर काम्न थाल्नुभयो। काम्दा काम्दै सतीको शरीरमा अग्निको ज्वाला प्रकट भयो। सतीको शरीर अलिअलि गर्दै भुइँतिर घ्याप्प लडेको थियो, सतीको प्राण अन्त भयो। आमाको मन हो छोरीको मृत्यु भएपछि आमा जुरुक्क उठेर छोरीको लासमा गएर रुन थालिन्। आइ छोरी सती, के भयो तेरो, के भयो हालत सती, आज के भयो? तेरा पिताले यत्रो यज्ञ गरेका थिए, आज मरिसे सती। मर्दै मर्दै गर्छन्, गर्दै गर्दै गर्छन्। यता यज्ञ गरेका छन्, गरेका छन्, मरेकी छोरीको लासमा गएर सुमसुम्याकी छन्, रोकी छन्, विलाप गरेकी छन्। त्यहाँबाट वीरभद्र प्रकट भएर आए।
वीर
प्रभु, प्रभु, प्रभु हजुरको जय होस् प्रभु।
भद्र, तिम्रो कल्याण होस्।
मलाई के का लागि स्मरण गरिबक्सेस् प्रभु?
त्यो पापी दक्षको यज्ञमा गएर सतीले प्राण अन्त्य गरिन् अरे। जाऊ गएर त्यो पापको यज्ञ विध्वंस गरेर आऊ, जाऊ।
प्रभु दक्षले त्यसो गरेछ? प्रभु हजुर तनिक पनि चिन्ता नगर्नुहोस्, म त्यो दक्षको यज्ञलाई विध्वंस पारेर के गरौँ प्रभु? त्यसलाई पनि
जे गर्नुपर्छ मलाई मतलब छैन, जा भन्छु।
जो आज्ञा प्रभु, म गएँ। कता छ त्यो दक्ष?
यता गुरुलाई अब आपत पर्यो। अब को आयो?
ए यहाँ यज्ञ गर्दैछन्। ए ल जा, ल जा, यज्ञ गर्ने त ल, ल, तेरो यज्ञ, ल तेरो यज्ञ, ल, तेरो यज्ञ, ल यज्ञ। ए गुरु तै हेर्नुहोस्, भगवान भोलेनाथको अपमान गरेर यज्ञ गर्ने हँ? तै होइनस्, कता गयो यो? यसलाई ठिक नपाइकन भएन। कहाँ गयो यसको दारी उठाएको अब दारी, दारी, दारी कता गयो? दारी, दारी धेरै भएको क्या? यसका यज्ञ जा हवन कुण्डमा त पानी
यसलाई अब दक्षलाई नमारी भएन। वीरभद्रले विचार गरे, गुरु त भागे भागे।
ए दुष्ट दक्ष, भगवान शिवजीको अपमान गर्ने हैनस्? पख, आखिर भगवानले तेरो के बिगारिदिनु भएको थियो? मेरा स्वामीले तेरो के बिगार्नु भएको थियो? आज तेरा कारणले सतीदेवी मेरी माता रहनु भएन। दुष्ट, मैले तँलाई नसिद्ध्याइकन होइन। कहाँ भाग्दैछस्? यहाँ आइज। भाग्छस्? तँलाई पख।
वीरभद्रलाई वध गरेर वीरभद्रको टाउको हवन कुण्डमा आहुति दिनुभयो। यतातिर कस्तो मन हुँदो रहेछ भने छोरीको माया भन्दा पतिको माया ज्यादा हुँदो रहेछ। रानी आएर पतिको लासमा पो रुन थालिन् छोरीलाई छोडेर। हाय पतिदेव, के भयो हजुरको हालत? हाय पतिदेव, यस्तो यज्ञ गर्नुभयो, आज आफ्नै प्राण गयो स्वामी, के गर्नु र? हजुरले यस्तो यज्ञ नगर्नु भएर कति मैले सम्झाएँ, अभिमान गर्नुभयो, अपमान अनादर गर्नुभयो, शिवजीको आज यो हालत भयो स्वामी। रोकी छन्, विलाप गरेकी छन्, पुकार गरेकी छन्। माया कस्तो हुँदो रहेछ, छोरीको लास छोएर पतिको लास छुवाएर रोएकी छन्, विलाप गरेकी छन्, पुकार गरेकी छन्। यतातिर वीरभद्र विध्वंस गर्दैछन्, चारैतिर बेहाल भयो, सबै विध्वंस भयो। यज्ञमा भएका कुनै चिज छैनन्, हानाहान छन्, भालाफाल छन्, यता र उता छन्। सम्पूर्ण ब्राह्मणहरू अङ्गभङ्ग भएका ब्राह्मण गएर भगवान शङ्कर भोलेनाथलाई गएर पुकार गर्न थाले। हे भगवान शङ्कर भोलेनाथ, हजुरका शरणमा छु, मेरो पतिको बेहाल भयो स्वामी, हजुरका शरणमा छु, मलाई अनाथ नबनाई बक्सोस् प्रभु, सनाथ बनाई बक्सोस्, हजुरका शरणमा छु प्रभु।
वीरभद्र, के छ यज्ञको हालखबर के छ?
आज्ञा प्रभु।
सबै देवताहरू गएर फेरि यज्ञ सम्पन्न गर्नु पर्यो भने कराउन थाले। म त फेरि पुनः यज्ञ सम्पन्न गर्नको लागि के छ वीरभद्र?
प्रभु के भनी बक्सेको यस्तो? मैले त्यो दक्षको यज्ञलाई सबै तहस नहस पारिदिएँ, यज्ञ कुण्डमा पानी हालिदिएँ, त्यहाँ भएका भाँडाकुँडाहरू पूजाका बर्तनहरू सबै फ्याँकिदिएँ। अनि प्रभु अब पनि त्यसको यज्ञलाई सम्पन्न गर्ने हो र प्रभु?
अब आशुतोष भन्छन् मलाई के गर्नु, सबै ब्रह्मादि देवताहरू गएर सम्पन्न गरिदिनु पर्यो भनेर गिडगिडाएर कराउन थाले, त्यही भएर म आएको छु। ठिकै छ, यज्ञ त फेरि पनि बनाउन सकिन्छ। प्रमुख यजमान दक्षको के छ खबर?
प्रभु अब हजुरको आज्ञाको अगाडि मेरो के लाग्छ र प्रभु? तर मैले एउटा अलिकति गडबडी गरेँ प्रभु।
के गर्यौ?
मैले त्यो दक्षको यो टाउको काटेर त्यो जहिले पनि म म मात्रै भनिरहन्थ्यो, मै हुँ मै हुँ भन्थ्यो, त्यसको टाउकोलाई मैले यज्ञमा स्वाहा गरिदिएँ प्रभु।
ठिकै छ, मैले पनि त विध्वंस गरेँ भनेर तिमीलाई पठाएको थिएँ, भने अनुसारै गरेछौ। तर अब हेर, यजमान नभइकन यज्ञ सम्पन्न हुँदैन। अब शिर छैन भने पनि ठिकै छ, जाऊ उत्तर दिशातिर जाऊ, जे भेट्छौ त्यसकै शिर छेदन गरेर लिएर आऊ, म प्राण सञ्चालन गरेर जीवित गराउनेछु। जाऊ बाबु जाऊ,
जो आज्ञा प्रभु। यता नभेटे त्यता, त्यता नभेटे भटे त्यता त्यता त्यता, जताबाट ल्याए पनि हुन्छ ल प्रभु म गएँ।
जताबाट गए पनि लिएर चाहिँ आऊ, जाऊ।
कताबाट जाउँ कता जाउँ त, कुन चाहिँ टाउको ठिक हुन्छ? यसले त रातो सिन्दुरको टिका लगाएको रहेछ, कुनै पुरुषार्थ गरे जस्तो छ, यसलाई लानु हुँदैन। कसलाई लैजाउँ? यो त कलिलो रहेछ। ए बत्तिसी पनि आएको छैन, हुँदैन यो पनि। कसलाई लैजाउँ त? प्रभु भोलेनाथ, भोलेनाथ प्रभु हेर्नु त, मैले त कालो जखमले काइदाको बोकोको टाउको लिएर आएँ प्रभु।
वीरभद्र
मैले त
बोकोको
हो प्रभु।
अनि यो सिङ चाहिँ त बाङ्गो बाङ्गो छ त, के गरेर बाङ्गो भएछ यसको?
प्रभु थोरै रहेनछन्, पक्रिनु पर्यो भनेर खेद्दै खेद्दै गएको, गएर ठ्याक्कै भित्तामा ठोकेर त सिँगै कचाकुचुक भएछ प्रभु।
ए जाऊ, जे भए पनि लिएर आएछौ, त्यसको ढाडमा यो शिर राम्रोसित जोड, म प्राण सञ्चालन गरिदिनेछु, जाऊ।
प्रभु हुन्छ प्रभु। यो दक्ष पनि म्यामे म्यामे भनिरहन्थ्यो, यो पनि म्यामे म्यामे भन्छ। यो अपरेसन गरेर जोड्नलाई त केही डिएनए सिएनए मिल्नुपर्छ नि होइन प्रभु?
मिल्छ मिल्छ बाबु, जाऊ।
ल जो आज्ञा प्रभु, जो आज्ञा।
हुन्छ।
दक्ष प्रजापति जुरुक्क उठे बोकाको टाउको जोडिएपछि।
दक्ष प्रजापतिले भगवान शङ्करसँग प्रार्थना गरे, हे भोलेनाथ, हे भोलेनाथ, मैले गल्ती गरेँ प्रभु, म हजुरका शरणमा छु प्रभु, हजुरका शरणमा छु। सबैजना गएपछि सुनसान भयो। अब भगवान शङ्करलाई याद आयो सतीको।
मेरी सती माइत आउँछु भनेर आएकी थिइन्। सती, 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 बाहिरबाट आउँदा सुकुरको झारीमा जल लिएर स्वामीको पाउ धुन भनेर आउँथ्यौ सती। मलाई भोक लाग्यो होला मेरा स्वामीलाई भनेर भात पिसेर धतुरोको मजाले तयारी गरिदिन्थ्यौ। अब कसले दिन्छ मलाई? साथी, साथी, साथी।
भगवान शङ्करको यी साधारण पुरुषका साथ विरही भएर सतीको विरहमा व्यथित हुँदै चारैतिर भ्रमण गर्न थाल्नुभयो।
उनको हातमा त्रिशूल भाला छ, शिव भाला छ। उनको कमरमा बाघको छाला छ। उनको हातमा त्रिशूल भाला छ, शिव भाला छ। उनको कमरमा बाघको छाला छ। डम डम डमरू बजाउँदै शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै। जय शम्भो, ताली बम्बो। शिवले सधैँ खरानी भज्दछन्, शिव भज्दछन्, पार्वती साथमा कैलाशमा बस्दछन्। डम डम डमरू बजाउँदै शिव बजाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै, डमरुको तालमा भक्तलाई नचाउँदै। जय हो। 1 2 3 4, 1 2 3 4। दिन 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 बाजे बाजा, दिन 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 बाजे बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। वृन्दावनमा राधे राधे वृन्दावनमा, प्रेम से बोलो, अरे जोर से बोलो। वृन्दावनमा वृन्दावनमा, मोरङ्गमा मोरङ्गमा, जोराहाटमा जोराहाटमा, खजडेकोमा खजडेकोमा, भागवतमा भागवतमा, अरे प्रेम से बोलो, अरे जोर से बोलो। राधे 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 राधे